डियर कल्याण, न बिर्सेर छोड्न सकिन्छ, न सम्झेर अगाडि बढ्न सकिन्छ। जीवनको एउटा भोमरीमा बाँचिरहेको जिन्दगानीको कथा आज लेख्न मन लाग्यो, आज सुनाउन मन लाग्यो। डियर कल्याण, एउटा अनकन्टार बाटोको यात्री हुँ म। यात्रामा आफ्नो साथी आफै छु म। यतिखेर बोकेर पिठ्युमा सिँगै जिन्दगी छिचोलिरहेकी छु म। समयका गौडाहरू, गल्छेडाहरू र उकाली ओह्रालीहरू छोडी जाने प्रेमीले मागेको प्रेमको भिख जस्तै बाटो छेक्न आइपुग्छन् मेरा पुराना स्मृतिहरू, पीडाहरू। कतै बिग्रिएको गाडी जस्तो, कतै भत्केको घर जस्तो, कतै टुटेको गिटार जस्तो मेरो जीवनका पानाहरू आज एक एक गरेर पल्टाउन चाहन्छु र सुनाउन चाहन्छु तपाईँलाई डियर कल्याण। कहिले आँसुमा बगेमा, कहिले खुसीमा बगेमा, कहिले रहरमा बगेमा, कहिले कहरमा बगेमा, बग्दै जाने मेरा जीवनका लयहरू, हेर्दै जाने मेरा जीवनका बयहरू कहिले कता कहिले कता अल्मलिरहन्छन्। सम्झनाको दोसाँधबाट उठेका मेरा तिनै सम्झनाका तरेलीहरू समयको आवेगले लखेट्दै लखेट्दै यहाँसम्म ल्याइ पुर्याएको छ। यिनै सम्झनाका शब्दहरूलाई बिस्कुन बनाएर म भन्न चाहन्छु डियर कल्याण, तपाईँको आवाज मार्फत। मेरो नाम मुना दाहाल हो। मेरो जन्म विक्रम सम्वत 2040 साल ज्येष्ठ 15 गते झापा जिल्लाको चन्द्रगढी चैतु मन्दिर, हाल भद्रपुर नगरपालिका 10 मा भएको हो। मेरो बुबाको नाम चक्र दाहाल हो। आमाको नाम दुर्गा माया दाहाल हो। हामी चारजना छोरा छोरीहरू थियौँ। म घरकी कान्छी छोरी हुँ। म माथि एकजना दिदी र दुईजना दाई हुनुहुन्छ। मेरो दिदीको नाम मीरा दाहाल हो। दिदी 45 वर्षको उमेरमा बित्नुभयो। उहाँका ससाना सन्तानहरू छोडेर उहाँ बित्नुभयो। उहाँ बितेको आज 7 वर्ष भयो। मेरो दाईको नाम कृष्ण दाहाल हो। मेरो कान्छो दाईको नाम रामजी दाहाल हो। कान्छो दाईभन्दा म 18 वर्ष कान्छी छु। मेरो बुबाको परिचय गर्नुपर्दा मेरो बुबा भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। पछि रिटायर्ड हुनुभयो। समयले गाल्दै लाग्यो, बुबा पनि बित्नुभयो। आज बुबा बितेको 3 वर्ष भयो र बुबाको मृत्युले आमाले आफूभित्रको पीडालाई खप्न नसकेर त्यही साल आमा बित्नुभयो। बुबा आमा बितेको पनि आज 3 वर्ष भयो। म फेरि मेरो परिवारको परिचयतिर फर्कन्छु। अहिले मेरो एकजना दाईको काठमाडौँको महाराजगञ्ज नजिकै चप्पल कारखानासँगै एउटा स्कुल छ। स्कुलको नाम ओलिभर पब्लिक स्कुल हो। मेरो दाईले त्यही स्कुल किनेर चलाउनु भएको छ। मेरो कान्छो दाई झापामा हुनुहुन्छ। उहाँ डान्स टिचर हो। विभिन्न स्कुलहरूमा गएर डान्स सिकाउनुहुन्छ मेरो दाईले। दाईलाई कलाकारहरूले चिन्छन् झापामा। उहाँ प्रिय हुनुहुन्छ। मैले मेरो परिवारको परिचय अहिलेसम्मको तपाईँलाई बताएँ डियर कल्याण, तर योभन्दा अगाडि अतीतमा फर्कन चाहन्छु म। मेरो परिवारको परिचय मात्र हो यो। म बाल्यकालदेखि सुरु गर्छु मेरो कथा। म सानोमा जब 3 वर्षकी थिएँ, म अचानक बिरामी परेँ। मेरो कम्मरभन्दा तलको भाग चलेन, फिटिक्कै चलेन। पछिसम्म आमा बुबाले भन्नुहुन्थ्यो, तँलाई बोकेर हिँडाउँथ्यो, हिँड्न त तँ सक्दै सक्दैन थिइस् भन्नुहुन्थ्यो। 3 वर्षको हुँदा अचानक कम्मरभन्दा तलको भाग नचलेको कारणले बुबा आमाले धेरै पिर मान्नुभयो। त्यति बेला गाउँमा झारफुक गर्ने चलन थियो।
बुबाले इन्डियामा लगेर औषधि गराउनु भयो। औषधि गराएपछि अलि बिसेक भयो। म स्कुल जान थालेँ र त्यसपछि मैले कलबरगुडी प्राथमिक विद्यालयमा पढेँ, त्यहीँ झापामा। कक्षा 1 देखि कक्षा 5 सम्म मैले त्यहीँ पढेकी। कक्षा 6 लागेपछि मैले फेरि वीरेन्द्र सेकेन्डरी स्कुल चन्द्रगढीमा पढ्न थालेँ। पढ्दै गएँ। मेरो अवस्थामा केही सुधार आए पनि पूर्ण रूपमा सुधार आएको थिएन। आफ्ना भोगाईहरू, आफ्ना जिन्दगीका पीडाहरू आफूसँग लतार्दै आफ्नै जिन्दगीलाई पिठ्यौमा बोकेर जीवनको यात्रामा छिचोलिरहेकी म। बालापनमा पनि त्यही अवस्था थियो। मैले कक्षा 6 देखि कक्षा 9 सम्म त्यही वीरेन्द्र सेकेन्डरी स्कुल चन्द्रगढीमा पढेँ। कक्षा 9 पछि म काठमाडौँ आएँ। त्यति बेला मेरो ठुलो दाई काठमाडौँमा हुनुहुन्थ्यो। तर ठुलो दाईले त्यति बेला स्कुल किन्नु भएको थिएन। चप्पल कारखाना स्थित ओलिभर पब्लिक स्कुल किनिसक्नु भएको थिएन। तर उहाँको विवाह भइसकेको थियो। दाई भाउजूहरू त्यति बेला महाराजगञ्जको बाँसबारीमा बस्नुहुन्थ्यो। म त्यहीँ आएँ र मैले त्यहाँ बसेर बाँसबारी माध्यमिक विद्यालयमा पढ्न थालेँ। दाई भाउजूले बिस्तारै स्कुल किन्नुभयो। स्कुल चल्दै थियो। असाध्यै मेहनत गर्नुहुन्थ्यो दुवैजना। मेरो भाउजू एनजिओतिर पनि काम गर्नुहुन्थ्यो र मैले त्यहीँ बसेर बाँसबारी स्कुलमा पढेँ। मेरो खुट्टाको समस्या थियो डियर कल्याण। डाक्टरले भास्कुलर डिस्ट्रोफी भनेको थियो। त्यही समस्याबाट म गुज्रिरहेकी थिएँ। हिँड्न सक्थेँ, तर भर्याङ चढ्दा गाह्रो हुन्थ्यो। अहिले पनि हुन्छ। यसरी मैले त्यही बाँसबारी स्कुलमा पढेँ। दाई भाउजूको साथमा बसेर पढेँ। पढाइ राम्रै थियो, पढ्न मन लाग्थ्यो डियर कल्याण। र पढ्दै जाँदा विक्रम सम्वत 2058 सालमा मैले एसएलसी दिएँ र 59 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी दिँदाको मेहनत र एसएलसी सकेपछिका फुर्सदिलाका दिनहरूमा मैले मेरा रहरहरू नाप्थेँ, खुसीहरू नाप्थेँ, आफ्ना इच्छा र आकाङ्क्षाहरूलाई कल्पनाको धरातलमा राखेर हेर्थेँ। मेरा लागि प्रिय थिए ती दिनहरू। ती दिनहरू सम्झँदा अहिले पनि खुसी लाग्छ, अहिले पनि आनन्द लाग्छ। त्यसैले त आज फर्कन चाहे म अतीततिर डियर कल्याण, बस मेरो अतीततिर। डियर कल्याण, सगरमाथा जस्तो मन बोकेर, आँखामा लाली गुराँसका सपनाहरू बुनेर, जीवनलाई पारी डाँडाबाट चियाउँदै चियाउँदै, जीवनका बाटोहरू नाप्दा नाप्दै म आज यहाँसम्म आइपुगेकी छु। म मेरो अतीततिर जब जब फर्कन्छु डियर कल्याण, तब तब उदेक लाग्दा पहाडहरू कसरी छिचोले हुँ जस्तो लाग्छ। मेरा सम्झनाहरूमा, मेरा यादहरूमा, मेरा दुःखहरूमा, मेरा सुखहरूमा, मेरा पीडाका पहाडहरू जब उक्लँदै जान्छन् तब तिनी माथि टेकेर माथि आकाश छुने मेरा रहरहरू कतै भासिए जस्तो लाग्छ, कतै कतै धसिए जस्तो लाग्छ। तिनै भासिँदै जाने सपनाहरूका ताना बाना बुनेर जीवनलाई रङ्गीन बनाउँदै जब म आगत र अनागतको पर्दाभित्र आफैलाई खोज्न थाल्छु तब जीवनका मेरा नाटकहरू, जीवनका मेरा अभिनयहरू, जीवनका मेरा दुःखहरू, जीवनका मेरा सुखहरू जस्ताको तस्तै छर्लङ्ग देखिन्छ। कुनै नाट्यशालामा बसेर नाटक हेरिरहे जस्तो लाग्छ।
किन यति दुःखका पहाडहरू आउँछन् डियर कल्याण? किन यति पीडाका लहरहरू बग्छन् जिन्दगानीमा? यता टेक्यो उता भत्कने, उता टेक्यो यता सम्माउने, कतै नपुगे जस्तो, कतै छुटे जस्तो। यो जीवनको कथा आज म लेखिरहेकी छु तपाईँलाई दिल खोलेर। आज दिल खोल्न मन लागेको छ, आज सारा भयहरू फुकाउन मन लागेको छ। कहिलेकाहीँ त रुँदा रुँदै आँखाबाट आँसु झार्दा झार्दै मनलाई हलुङ्गो पारेर कतै हिँडौँ जस्तो लाग्छ। कहिले फेरि आफूलाई सम्हाल्छु, जीवन त सङ्घर्ष हो, पछाडि हेर्छु। सानी छोरी छे, छोरीलाई सम्झन्छु र आफ्नो कर्तव्यको पहाड उक्लनु छ भनेर उसको हात समाएर उक्लिरहन्छु। अहिले पनि छोरीको हात समाएर जीवनको यात्रामा उक्लिरहेकी छु डियर कल्याण। म सुरु गर्छु म फेरि कथा, मेरो कथा। यसरी मैले अघि नै अवगत गराए अनुसार म बाँसबारीमा बस्थेँ। पछि दाई भाउजूले चप्पल कारखाना नजिकै दाई भाउजूले स्कुल चलाउन थाल्नुभयो। स्कुल राम्रोसँग चलेपछि म पनि स्कुल पढाउन थालेँ। कलेज बिहान दिउँसो स्कुल। मैले सोसल स्टडी र नेपाली पढाउँथेँ। मेरो पढाइ राम्रै थियो डियर कल्याण। र त्यति बेला म कलेज जाने र कलेजबाट तुरन्त स्कुल आउने, स्कुलमा पढाउने। त्यही कारणले होला मेरा कोही साथी थिएनन्। म पढ्दा दुईजना मात्र साथी थिए, रेखा महर्जन र नारायण रेग्मी। दुवैजना मेरा मिल्ने साथी र मैले उनीहरूसँग मात्र रहेर +2 सकाएँ। +2 पछि ब्याचलर मैले ब्रिलियन्ट कलेजमा सुरु गरेँ र ब्याचलर फर्स्ट इयरमा पढ्दा पढ्दै विक्रम सम्वत 2061 सालमा रेखाको बिहे भयो। रेखाको घर चाबहिलमा थियो। रैथाने नेवारको छोरी थियो। साह्रै मिलनसार, साह्रै मन मिल्ने, साह्रो असल स्वभावकी रेखाको बिहे भयो भक्तपुरमा। बिहे भइसकेपछि ऊ कलेज आउन छोडी। ब्याचलर दोस्रो वर्षमा पुग्दा मेरो रेखा भइन र अलि बुझ्ने हुन थाले। रेखा नभएपछि म साथीहरू खोज्दै जान थाले र मैले जीवनलाई बुझ्न थाले। र त्यति बेला 14-15 जनाको ग्रुप थियो हाम्रो कलेजमा। क्लास चल्दा चल्दै क्यान्टिनमा बसिरहेका दिनहरू सम्झन्छु म। कलेज छोडेर फिल्म हेर्न गएको दिनहरू सम्झन्छु म। अर्को दिन टिचरले भन्दा नाना किसिमका बहाना लगाउने माहिर माहिर केटाहरू अगाडि हुन्थे। हामी पछाडि होमा हो मिलाउँथ्यौँ र शिक्षकहरू निराश भएर फर्केपछि हामी मरी मरी हाँस्थ्यौँ। कहिलेकाहीँ उता क्लास चलिरहेको छ, क्यान्टिनमा बसेर मजाले खान्थ्यौँ र भन्थ्यौँ खानु पर्छ जिन्दगानीमा, कक्षा त चलिरहन्छ भन्दै हाँस्थ्यौँ हामी। ती दिनहरूमा मैले कलेजको मजा लिए जस्तो लाग्यो, कलेज के हो बुझे जस्तो लाग्यो, तर वास्तविकता बुझे कि छु कि छैन मलाई थाहा थिएन। एक दिनको कुरा हो, यो घटना विक्रम सम्वत 2063 सालको वैशाख 7 गतेको कुरा हो। मलाई राम्रोसँग याद छ डियर कल्याण। एकजना साथी काठमाडौँको गल्फुटारमा थियो उसको घर, त्रिचन्द्र कलेजमा पढ्थ्यो। साथीहरू भन्थे सम्पन्न परिवारको केटा हो यो। त्यही क्यान्टिनमा मेरो केटा साथीहरूसँग ऊ भेट्न आउँथ्यो। उसको मिल्ने साथी थियो एकजना र एक दिन उसँग मेरो व्यक्तिगत परिचय भयो त्यही क्यान्टिनमा। सबै आफ्नो कुरा गर्ने क्रममा उसको र मेरो परिचय भयो र विक्रम सम्वत 2063 सालको मङ्सिर 15 गते कलेजबाट पिकनिक जाने भयो। पिकनिक जाँदा ऊ पनि आयो।
पिकनिकमा रमाइलो भयो, नाचगान चल्यो, सबैजना नाचे, म चाहिँ बसेर हेरिरहेँ। र त्यति बेला फोन लेनदेन भयो उसँग, कुरा पनि भयो। त्यसपछि फोनमा उसले मलाई प्रपोज गर्यो र मैले भेटेर कुरा गरौँ भने। ऊ कलेजको क्यान्टिनमा आयो। साथीहरूले भन्दै थिए हुँदैन है, खबरदार भन्दै थिए, तर जान्ने भए कि मैले त्यो दिन आफ्नो भाषण छाड्दै भने, म टिन एजमा छैन, म प्रेमको कुरा गर्दिनँ, यदि सिरियस बिहे गर्ने हो भने हुन्छ, नत्र हुँदैन भने मैले। अर्को दिन उसले हुन्छ भन्यो, तर 6 महिनापछि ऊ बिस्तारै बिस्तारै टाढिँदै गयो। यता मेरो घरमा विवाहको कुरा चल्दै थियो। त्यति बेला मैले बिहे गरौँ भने उसले केही बोलेन। एक दिन ऊ आयो, मसँग रोयो। सङ्घ पार्कको कुरा हो। सङ्घ पार्कमा सँगै बसेर ऊ रोयो, बिहे गर्न सक्दिनँ, परिवारले मान्दैन भने। मैले रुँदै भने, त्यसो भए किन मसँग मेरो भावनासँग खेलेको भने। उसले केही नरमाइलो माने जस्तै गरेर ऊ पनि रोयो र जुरुक्क हिँडेर उठ्यो। उसले मबाट कुनै स्वार्थ लिएन। स्वार्थ लिएको भए भन्थे ऊ स्वार्थी केटा हो। मबाट कुनै पनि स्वार्थ लिएन, नाजायज फाइदा कहिले पनि मबाट लिएन। मदेखि पर बस्थ्यो। ऊ एउटा नैतिकवान केटा थियो। तर त्यो दिन ऊ मनक्के रोएर काठमाडौँको महाराजगञ्ज नजिकैको सङ्घ पार्कमा धेरै बेर रोएर ऊ गयो। ऊ गएपछि म पनि रोएँ एक्लै बसेर। कलेजका साथीहरूले हुँदैन भन्दा भन्दै पनि जान्ने भएर फोन नम्बर दिएको सम्झे। र त्यसपछि ममाथि तनावहरू बढ्दै गयो। कतै धोका पाए जस्तो, कतै कसैले मन तोडे जस्तो, कसैले दिल तोडे जस्तो भइरह्यो। एक्लै बस्थे, बहलाउँथे, गीतहरू सुन्थे, रेडियोहरू सुन्थे। डियर कल्याण, तपाईँको कार्यक्रम नबिराई सुन्थे, हरेक बिहिबार सुन्थे। उदेक लाग्ने ती दिनहरू आज सम्झन्छु म। ऊ उठेर हिँडेपछि उसले मलाई भेटेन। मेरो जीवनमा ऊ कसरी आयो, किन आयो, निस्वार्थ माया किन गर्यो र मबाट टाढा किन भयो? मैले मेरो दाई भाउजूलाई भेट्न आउनु, त्यति बेला बुबा आमा जिउँदै हुनुहुन्थ्यो। बुबा आमासँग भेट्नु, परिवारको सहमतिमा विवाह गरौँ भन्दा पहिले हुन्छ भनेको केटाले पछि परिवारले मानेनन् भनेर गयो। ऊ गएदेखि को उदासी मनभित्र छाइरह्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, आफैलाई कतै पछाडि छोडे जस्तो, हिँड्दा हिँड्दै कतै आफ्नो बाटै मोडे जस्तो, हिँड्दा हिँड्दै कतै आफ्नो बाटो मोडे जस्तो, नथाकेर पनि थाके जस्तो लाग्ने, बाटो गन्तव्य भेटेर पनि नभेटिएको जस्तो लाग्ने र दोबाटोमा उभिएर कता कहाँ पुगौँ जस्तो लागिरहने मेरो जीवनको कथा म सुनाउँदैछु डियर कल्याण। कहाँसम्म पुगेपछि मान्छे थाक्छ, कहाँसम्म पुगेपछि मान्छे सुस्ताउँछ र कहाँसम्म पुगेपछि मान्छे उदास हुन्छ र कहाँसम्म पुगेर उदासीमा पनि मान्छेले आफ्नो कर्तव्यलाई भुल्दैन। साराका सारा कथा सुनाउँछु म आज। एकातिर बगिरहेका आँसुहरू हुन्छन्, अर्कोतिर जीवनको कर्तव्य हुन्छ। मान्छेहरू जब आँसु पुछेर कर्तव्यको बाटोमा लम्किरहन्छन्, त्यति बेला जिन्दगी सकस बन्छ, भारी बन्छ। आफ्नै जिन्दगीलाई पिठ्यूमा बोकेर हिँड्नु पर्ने ती बाध्यताका प्रहारहरू, ती बाध्यताका क्षणहरू कहाँबाट सुरु गरौँ, कसरी सुनाऊ डियर कल्याण? भनिन्छ दुःख त मैलो कपडा जस्तै हो, राम्रोसँग पखालेर स्नेत परेर सुकाइदिए चहकिलो हुन्छ र हलुङ्गो हुन्छ भन्छन्। त्यही मैलो कपडा जस्तै मनलाई, आफ्ना पीडाहरूलाई आज म धोइरहेकी छु डियर कल्याण। म चाहन्छु आफ्ना सारा कुराहरू भन्न, म चाहन्छु आफ्ना पुराना दुःखका घाउहरू साट्न। कतै झुट बोलेकी छैन, मेरो रहर पनि छैन, बस तपाईँलाई आफ्नो कथा सुनाउँछु म। मेरो कथाभित्र किन यति विघ्न पीडाका पहाडहरू छन्? मेरो कथाभित्र किन यति अग्लो हिमाल जस्तो नचम्किने चुचुराहरू छन्? म तिनै चुचुरामा बसेर कतै घामको प्रतीक्षामा छु। म सुनाउँछु मेरो कथा। यसरी एक किसिमको निराशापनले मलाई छिचोलिरहेको थियो। त्यति बेला मैले रेडियो सुन्थेँ। आफ्नो काममा व्यस्त हुनु त स्वाभाविकै थियो, कलेज जाने आउने र स्कुलमा पढाउने, आफ्नै स्कुलमा पढाउने, कतै कहीँ नराम्रो क्षण थिएन। तर त्यति बेला एक किसिमको निराशापन छाइरहेको थियो। त्यही निराशाले अर्को आशा जगाउँदो रहेछ डियर कल्याण। एक पटकको कुरा हो, जब त्यो केटा मसँगबाट बिहे गर्दैन भनेर गयो, कैयौँ दिनसम्म म एक्लै उदासीमा बसेर बिताएँ। तर त्यसपछि मैले रेडियोमा कार्यक्रमहरू सुन्ने, गीतहरू सुन्ने गरेर बाँकी समय कटाउन थालेँ। त्यति बेला CGMC एफएममा एउटा कार्यक्रम आउँथ्यो, युथ फोरम भन्ने कार्यक्रम। कार्यक्रमका सञ्चालक हुनुहुन्थ्यो तीर्थराज भुषाल र विभू श्रेष्ठ। त्यहाँ आफ्ना मनमा रहेका भावनाहरू पोख्ने एउटा चौतारी जस्तै थियो त्यो कार्यक्रम। एक दिन जे होला होला भनेर मैले त्यहाँ कल गरेँ। विभू श्रेष्ठले उठाउनुभयो र मैले जुन केटासँगको मेरो कथा थियो मैले त्यो भनिदिएँ। मेरो साथीले यस्तो गर्यो, अब म के गरौँ भनेर। विभू श्रेष्ठले सल्लाह दिनुभयो, भेटेर समस्या समाधान गर्ने भनेर। मैले फोनमा कुरा गरेको त्यो दिन तीर्थराज भुषालले घरमा बसेर सुन्नुभएको रहेछ, अर्थात् उहाँको डेरामा। तीर्थराज भुषालको म भूमिका बाँच्छु डियर कल्याण। तीर्थराज भुषालको घर नवलपरासीको कावासोतीमा थियो। काठमाडौँमा पढ्दै गरेको केटा। उहाँ CGMC कलेजमा पढ्नुहुन्थ्यो। त्यही कलेजको एफएम रेडियो थियो त्यहाँ, त्यसैमा कार्यक्रम चलाउनुहुन्थ्यो। जर्नालिजममा ब्याचलर गरिरहनु भएको थियो त्यति बेला। घरको एक्लो छोरा। बुबा आमाले कावासोतीमा किराना पसल चलाउनुहुन्थ्यो। उहाँहरूको आफ्नै घर थियो कावासोतीमा। मैले यो परिचय पछि मात्र थाहा पाएँ कि पहिले केही पनि थाहा थिएन। उहाँको स्वर बोल्ड थियो। रेडियोमा सुन्दा यस्तो लाग्थ्यो उहाँ धेरै उमेरले पाएको मान्छे हुनुहुन्छ, यति बोल्ड तरिकाले बोल्ने, सबैलाई युथ फोरमको माइक्रोफोन समाएर सबैलाई सुझाव सल्लाह दिने। यो मान्छे पक्का पनि समझदार र अलि पाएको उमेरको होला जस्तो लाग्यो। र त्यो कार्यक्रममा आफ्नो भावना राखेपछि मैले विभू श्रेष्ठको जवाफ आयो र त्यसपछि CGMC रेडियोमा सुनिरहन्थे। एक दिनको कुरा हो, मेरो दाईको छोराले त्यहाँबाट उपहार जित्यो र उपहार लिनको लागि सँगै जाउँ भन्यो।
चप्पल कारखाना र धुम्बाराही नजिकै रहेको CGMC FM radio नजिक थियो। मैले उसलाई लिएर गएँ। तर गिफ्ट लिन जाँदा अफिसको बाहिर अर्थात् बाहिर लबीमा लामो कपाल पालेको, सर्टको बाहुलाको टाँक नलाएको एकजना केटा मान्छे उभिरहेको थियो। मैले त्यहाँ आफ्नो कुरा राखेपछि त्यो मान्छे भित्र गएर मेरो गिफ्ट ल्याएर दियो। त्यसपछि गिफ्ट ल्याएर दिइसकेपछि उसले मलाई सोध्यो, तपाईँको परिचय के हो भनेर, तपाईँको नाम के हो भनेर। एउटा गिफ्ट लिन गएको नाताले मैले आफ्नो परिचय दिएँ। त्यसपछि मैले सोधेँ, तपाईँको नाम के हो? उहाँले दुवै हात जोडेर भन्नुभयो, मेरो नाम तीर्थराज भुषाल हो। तर म छक्क परेँ, त्यस्तो बोल्ड आवाज भएको केटा किन यति लिखुरे भनेर। मैले होइन होइन भने, तर उहाँले हो भन्नुभयो। र त्यति बेला उहाँले आफ्नो नम्बर दिनुभयो, आफ्नो मोबाइल नम्बर। उहाँले दिएपछि मैले पनि दिएँ। वास्तै भएन। बाटोभरि सोचिरहे, रेडियोमा आवाज हुने मान्छे त रेडियोको आवाजभन्दा फरक हुँदा रहेछन्। मैले त्यही सोचिरहेँ डियर कल्याण। र त्यसपछि त्यो दिन त्यत्तिकै बित्यो। करिब 4-5 दिनपछि उहाँको कल आयो, कल गर्नुभयो र त्यसपछि फोनमा कुरा हुँदै गयो। भेटेर कुरा गर्ने मन छ भन्नुभयो। मलाई भेटेर कुरा गर्न मन लाग्छ भन्नुभयो। मैले हुन्छ भने। पहिलो पटक हाम्रो भेट चक्रपथमा रहेको साइमन रेस्टुरेन्टमा भएको थियो। त्यहीँ बसेर खाजा खायौँ। भेटघाट हुँदै गयो। उहाँले मलाई मोटिभेसन गर्नुहुन्थ्यो, त्यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो। उहाँले पनि आफ्नो कथा सुनाउनु भयो। उहाँको र मेरो कथा एउटै एउटै रहेछ। उहाँ पनि कसैलाई मन पराउनु भएको रहेछ, अर्थात् कुरा भएको रहेछ। तर केटीले कुनै कारण नदेखाएर विवाह गरेपछि उहाँ पनि त्यो समस्यामा गुज्रिनु भएको रहेछ। र त्यसपछि हाम्रो मन झन् मिल्यो। तर हामीले कहिले पनि प्रपोज गरेनौँ। ब्याचलर सकियो। रेडियो CGMCबाट उहाँले काम छोड्नुभयो र त्यति बेला उहाँ युथ एफएममा काम गर्नुभयो र त्यसपछि राजधानी एफएम हुँदै मेरो एफएममा काम गर्न थाल्नुभयो, अर्थात् मेरो नाम गरेको एफएममा काम गर्न थाल्नुभयो, काठमाडौँमा रहेको। र त्यति बेला हाम्रो कुरा भयो, तपाईँ यति राम्रो रेडियोमा बोल्ने, म पनि केही जान्ने बुझ्ने छु, एउटा आरजे भिजे सिकाउने एउटा अफिस खोलाउन भन्ने कुरा भयो। उहाँको एकजना साथी हुनुहुन्थ्यो। त्यो साथी म र तीर्थराज भुषाल मिलेर हामीले अफिस खोल्यौँ। तर अचानक उहाँको साथीले छोडेर जानुभयो, अर्थात् हाम्रो अफिसबाट आफ्नो साझेदारी लिएर जानुभयो। त्यसपछि तीर्थराज भुषाल र म मात्र भयौँ। एउटै अफिस चलाउने हामी अत्यन्तै सम्मानजनक हिसाबले कुरा हुन्थ्यो। हामीमा त्यस्तो केही पनि थिएन, न कसैले कसैलाई प्रपोज गरेको थियो। तर त्यो संयोग कसरी जुट्यो भन्न सकिँदैन। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिले पनि थकाइ लाग्दैन भन्ने जीवनका सोचहरू जब थकाइमा परिणत हुन्छन् तब जीवनले विश्राम लिन खोज्दो रहेछ। जीवनले सोचेका कुराहरू, जीवनले भोगेका कुराहरू भाग्यमा नभएपछि कसो गरे पनि पाइँदो रहेनछ। कहिलेकाहीँ सम्झन्छु म मेरा अतीतहरूलाई, मेरो कल्पनाको दायरालाई म फराकिलो बनाउँछु डियर कल्याण।
मसँग कर्तव्य छ, मसँग जिम्मेवारी छ, मसँग सङ्घर्षको पहाड छ। चुनौतीका ठुला ठुला शिखरहरू देखेर कहिलेकाहीँ म झसङ्ग हुन्छु, तर हिक्मतले साथ दिन्छ। मनमा नै सोच्छु, आँटे पो पुग्छ, थक्नु हुँदैन। आफ्नै जिन्दगीको भारी बोकेर, आफ्नै जिन्दगीको पहाड पिठ्युमा राखेर सानी छोरीलाई हेर्दै जीवन काट्नुपर्ने बाध्यता छ मसँग। मेरो बाध्यता सँगसँगै कर्तव्य पनि छ। कहिलेकाहीँ सोच्छु यो थकित मनलाई आराम गर्न दिउँ। फेरि सोच्छु म प्रेमको लागि कसैको साथ पाएर जिएकी मान्छे, बाँचेकी मान्छे म कमजोर हुनु हुँदैन। मेरो शरीर कमजोर होला, म हिँड्दा हिँड्दै भर्याङ चढ्न नसक्ने अवस्थामा पुगुला, तर म मानसिक रूपमा कमजोर हुनु हुँदैन। मनभित्रको यही आत्मबलले मलाई माथि पुर्याउँछ डियर कल्याण। मनभित्रको यही आत्मबलले मलाई साहस दिन्छ। मलाई साहस दिने पछाडिको शक्ति के हो थाहा छैन, तर थाक्न मन लाग्दैन। त्यसैले त अथक प्रयासका साथ हिँडिरहेको यो मेरो जीवनको कथा आज तपाईँलाई बाँड्न चाहिरहेकी छु र बाँडिरहेकी छु। यसरी तीर्थराज भुसालसँगको मेरो सामिप्यता बढ्यो। पहिलो केटाले रुँदै मबाट टाढा भएको दुखान्तले एउटा सुखान्तमा ल्याइदिए जस्तो लाग्यो। त्यसपछि मेरो घरमा बिस्तारै विवाहको कुरा हुन चाल्यो। मैले विवाह गर्नुपर्छ भने डियर कल्याण, तर उहाँले सुने नसुने जस्तै गर्नुभयो। एक दिनको कुरा हो, म अफिसमा बसेर घरमा विवाहको कुरा गरिरहनु भएको छ भनेर उहाँलाई सुनाएँ। मैले ढाँटेकी होइन, त्यति बेलासम्म हाम्रो बिहे गरौँ भन्नेसम्म कुरा भएको थिएन। एक अर्कोसँगको सामिप्यता त थियो नै। त्यसपछि उहाँले सोध्नुभयो, बिहे गरेपछि अफिस नआउने? मैले खै के हुन्छ के हुन्छ, कस्तो केटा पर्छ, कस्तो घर पर्छ, छोरी मान्छेको कुरा कसरी थाहा हुन्छ भने। उहाँ जुरुक्क उठेर जानुभयो। अर्को दिन म अफिस पुगेकी थिएँ हतार हतार। उहाँ पनि आउनुभयो र कुरै कुरामा भन्नुभयो, हामी बिहे गरौँ भइहाल्छ नि भन्नुभयो। म दङ्ग परेँ। उहाँले नै भनेपछि मलाई खुसी लाग्यो। त्यति बेलासम्म एउटै अफिसका सहयात्री हामी। मैले ढाँटेकी होइन डियर कल्याण, त्यति साह्रो बिहे गरौँ भन्ने कुरा हामी गरेका थिएनौँ। उहाँले त्यसो भनेपछि मैले दाईलाई भने। दाईले मलाई भन्नुभएको थियो, तिम्रो कोही मन पराएको मान्छे छ भने बिहे गर्दा हुन्छ, यदि छैन भने हामी खोजेर बिहे गरिदिन्छौँ भन्नुहुन्थ्यो। त्यही क्रममा मैले तीर्थराज भुसालको कुरा राखेँ। घरबाट नाइ भन्नु भएन, हुँदैन भन्नु भएन। तिमी बुझ्ने भइसकेकी छौ बहिनी, तिमीलाई सबै कुरा थाहा छ। यदि तिम्रो लागि केटा असल छ भने हामी तिम्रो विवाह रोक्दैनौँ भन्नुभयो। मलाई खुसी लाग्यो। मेरो जस्तै पहिले एकजना केटीबाट टाढिएको उहाँ र मेरो अवस्था उस्तै उस्तै भएर होला हामी असाध्यै मिल्थ्यौँ, कुरा मिल्थ्यो। उहाँले सुनाउनुहुन्थ्यो, केटीको घर गैँडाकोट थियो, सहायक सिडिओकी छोरी हो। उसले पनि तिमीलाई गरे जस्तै गरेर मबाट गई भनेर भन्नुहुन्थ्यो। त्यही संयोगले हाम्रो भेट भयो र कुराकानी अगाडि बढ्दै जाँदा बिहेसम्म पुग्यौँ हामी। त्यसपछि मेरो परिवारले हुन्छ भनेपछि एउटा बिहेको दिन तय गरौँ भन्ने भयो। हामीले विक्रम सम्वत 2067 साल असोज 30 गते बिहे गर्ने कुरा गर्यौँ। तर तीर्थराज भुषालको परिवारले अलिकति नमाने जस्तो कुरा गर्नुभयो। सायद एक्लो छोरा भएर होला। आफ्नै नजिकको देखेको जानेको बुहारी बिहे गरिदिने इच्छा थियो होला। म त नदेखेकी थिएँ, को हो को हो भन्ने थियो, त्यसैले होला उहाँले त्यसै भन्नुहुन्थ्यो। तर पनि उहाँले जिद्दी गर्नुभयो, म उसैसँग बिहे गर्छु भनेर। उहाँको त्यो कुरालाई परिवारले अन्त्यमा स्वीकार्यो र उहाँ काठमाडौँ आउनुभयो। हामीले जहाँ अफिस खोलेका थियौँ चाबहिल, त्यही अफिसभित्रको एउटा कोठा थियो उहाँ बस्ने ठाउँ, उहाँको डेरा। त्यसपछि उहाँ मेरो दाईको घरमा त्यही चप्पल कारखाना आउनुभयो। कुरा भयो। मेरो परिवारले सहमति दिएपछि उहाँ खुसी हुनुभयो र हाम्रो बिहे गर्ने दिन आयो। अर्थात् विक्रम सम्वत 2067 सालको असोज 30 गते बिहे हुने पक्का भयो। त्यो दिन मेरो घरमा उहाँ मलाई लिन आउने कुरा थियो। 8 बज्यो, बेलुका 9 बज्यो, 10 बज्यो, उहाँ आउनु भएन। पछि साथीहरूलाई त्यहाँ पठाएपछि उहाँहरू 12 बजे आइपुग्नुभयो। मलाई राम्रोसँग याद छ डियर कल्याण, उहाँका परिवारका आफन्तहरू आउन ढिलो भएको कारणले उहाँ 12 बजे आइपुग्नुभयो। राति 12 बजे 1 घण्टामा बिहे सम्पन्न भयो। बिहेपछि उहाँ र म सँगै बस्न थाल्यौँ त्यहीँ चाबहिलमा, जहाँ हामीले अफिस खोलेका थियौँ। र त्यति बेला हामी त्यहाँ बसेर केही दिनपछि उहाँको घरमा गयौँ। यसरी मेरो विवाह सम्पन्न भयो डियर कल्याण। म विवाहित भएँ यसरी। आज सम्झन्छु म ती मेरा पुराना यादहरू, पुराना स्मृतिहरू, सम्झनाको तरेलीमा खेलिरहने ती यादहरू म सुनाउँछु। यति सम्मको यात्राबाट अगाडि बढ्दै जाँदा कसरी जीवनमा अँध्यारो छाउँछ, म आज तपाईँलाई सुनाउँछु मेरो जीवनको कथा डियर कल्याण, बस मेरो कथा। डियर कल्याण, जिन्दगी भनेको पाउनु हो, कोही भन्छन् जिन्दगी भनेको गुमाउनु हो, कोही भन्छन् पाउनु र गुमाउनुको दोसाँध हो जिन्दगी। तर म भन्छु, जे लेखेर आयो भाग्यमा त्यही हो जिन्दगानी। कहाँबाट सुरु गरौँ भनेर लेखिरहेकी म कथा, आफ्नो कथा। कथा लेख्दै जाँदा आफैसँग बगिरहेका आँसुहरू यी आँखाबाट, बगिरहेका आफूसँगका आँसुहरू यी आँखाबाट कहाँ खसे पत्तै भएन। किन यति विघ्न रुनमा लाग्छ डियर कल्याण? किन यति विघ्न मनका बहहरू पोख्न मन लाग्छ। किन हुन्छ पीडा मान्छेलाई, किन हुन्छ दुःख मान्छेलाई? मान्छेलाई त सुखै सुख हुनुपर्ने, मान्छेलाई त फुलै फुल हुनुपर्ने। किन हुन्छ मान्छेलाई काँडै काँडा? त्यही काँडाभित्र घेरिएको जिन्दगी बाँचेर पनि हाँस्नु पर्ने अझ अर्को बाध्यता किन हुन्छ मान्छेलाई? एउटा पानाबाट सुरु भएको जिन्दगानी बिस्तारै बिस्तारै पानाहरू पल्टदै जाँदा कहाँ कहाँ पुग्छन् पानामा लेखिएका शब्दहरू, कहाँ कहाँ पुग्छ मान्छेको यात्रा, मान्छेको बाटो, मान्छेको गोरेटो, थाहै हुँदो रहेनछ। जिन्दगीको भविष्य थाहै नहुँदा पनि मान्छे अहमताले फुल्छन्, घमण्डले फुल्छन्। जसले जीवन के हो बुझ्छ ऊ शालीनतामा बाँच्छ जस्तो लाग्छ। मेरो जीवनको अनुभवले त्यही भन्छ डियर कल्याण। यसरी मैले तीर्थराज भुषालसँग विवाह गरेँ डियर कल्याण। एउटा राम्रो पत्रकार, जर्नलिजममा मास्टर्स गरेको मान्छे, नवलपरासीमा नचिन्ने कोही थिएन। सङ्घ संस्थामा काम गर्ने भनेकी हुरुक्क हुने, घरको काम वास्ता नगर्ने, सबै कुरा लथालिङ्ग छोडेर जाने, कोठामा बेहाल बनाउने, तर बाहिर मान्छेलाई सहयोग गर्ने, सङ्गठन निर्माणमा लाग्ने तीर्थराज भुषालको बानी थियो। यसरी हामी नवलपरासीको कावासोती विवाह गरेर गएपछि म पनि त्यहीँ बस्ने नै भए। आफ्नै घरमा किराना पसल थियो, सबै कुरा राम्रै थियो। हुने खाने परिवारकै मान्छे, एक्लो छोरा तीर्थराज भुषाललाई पाएर म खुसी थिएँ र मलाई पाएर उहाँ खुसी हुनुहुन्थ्यो। एक दिन त्यही घरमा बसिरहेको बेला उहाँले कुरा चलाउनु भयो, हामीले यत्रो वर्ष रेडियो चलायौँ, रेडियोमा कार्यक्रम गऱ्यौँ, अब हामीले आफ्नै रेडियो खोलाउँ हुँदैन भन्नुभयो। उहाँ आफै पत्रकार मान्छे, नेपाल पत्रकार महासङ्घसँग आबद्ध भएको मान्छे। उहाँलाई पत्रकार अधिकांश पत्रकारहरूले चिन्छन् र चिन्थे त्यति बेला पनि। उहाँले त्यो भनेपछि मैले हुन्छ भने। त्यसपछि हामीले एफएम दर्ता गरायौँ। नवलपरासीको कावासोती स्थित नवलपुर एफएम 104.7 मेगाहर्ज पायौँ हामीले र त्यसपछि आफ्नै घरमा रेडियो खोल्यौँ। म प्रशासन हेर्थेँ, उहाँ चारैतिर भ्याउनुहुन्थ्यो, समाचार लिएर आउनुहुन्थ्यो, समाचार पठाउनुहुन्थ्यो। आफै पत्रकार मान्छे, कसैलाई केही पऱ्यो कि उहाँ पुगिहाल्नुहुन्थ्यो। सहयोगी भावना थियो, सबैले राम्रो मान्थे। विचारको कारणले फरक हुनु बेग्लै कुरा हो, तर व्यवहारको हिसाबले सबैले उहाँलाई राम्रो मान्थे, खुसी लाग्थ्यो। पहिलो पटक देख्दा पातलो सर्टको बाउला समेत नलगाएको मान्छे, तर आज आफ्नो श्रीमान भएको हेर्न पाउँदा अचम्म पनि लाग्थ्यो, तर खुसी पनि लाग्थ्यो। यसरी उहाँ र म मिलेर एफएम सुरु गऱ्यौँ, स्टाफहरू मिलेर चलाउन थाल्यौँ। म प्रशासन हेर्थेँ, उहाँ बाँकी कुरा हेर्नुहुन्थ्यो। विक्रम सम्वत 2072 साल ज्येष्ठ 3 मा छोरी जन्मे हाम्रो। खुसीको सीमा रहेन। केही जग्गा पनि थियो, घर बजारमा थियो, आफ्नै घरमा रेडियो, समाजमा राम्रो थियो डियर कल्याण। समय गुज्रदै गयो। 72 सालबाट 73 साल लाग्यो। प्रेस युनियनको सदस्यको नाताले र आफ्नै रेडियोको रिपोर्टिङको नाताले उहाँ विभिन्न ठाउँमा जानुहुन्थ्यो। मलाई राम्रोसँग याद छ, चैत्र 14 गतेको घटना। नेपाली काङ्ग्रेसको चुनाव माहौल थियो त्यति बेला त्रिवेणीमा। उहाँ त्रिवेणी जान्छु भनेर हिँड्नुभयो र त्यति बेला उहाँ त्रिवेणी पुगेको र समाचार पठाएको जस्ताको तस्तै मैले प्रसारण गरेँ र उहाँले फेरि भन्नुभयो, मैले समाचार पठाउँदैछु, तुरुन्त प्रसारण गर्नु भनेर। मैले त्यसलाई ब्रेकिङ न्युज बनाएर पठाएँ। त्यही दिनको कुरा हो डियर कल्याण। 5:20 गएको थियो। म स्टुडियोमा पस्दै थिएँ। उहाँलाई फोन गरेँ, फोन उठेन। उहाँले भन्नुभएको थियो म त्रिवेणीबाट हिँडेँ भनेर। एकजना अफिसकै स्टाफ लिएर जानुभएको थियो, एकजनाले भ्याउँदैन भनेर। त्यही एफएमकै स्टाफ बहिनी गएकी थिइन् ऊ सँगसँगै। 5:40 मैले फोन लगाएँ। फेरि मोटरसाइकलमा हुनुहुन्छ होला जस्तो लाग्यो। मोटरसाइकलमा आउँदैछु भन्नुभएको थियो उहाँले। त्रिवेणीबाट फर्केर दाउन्ने हुँदै आउँदा दाउन्नेको विश्वकर्मा मन्दिर कटेर ओह्रालो लाग्दै गर्दा उहाँ एक्सिडेन्टमा पर्नुभएछ। म न्युज रुममा पसेकी निस्किएपछि थाहा पाएँ। थाहा त पहिले थियो, मैले साधारण एक्सिडेन्ट भन्ठानेको थिएँ डियर कल्याण। तर उहाँलाई सीएमसी अस्पताल भरतपुर लगियो। बाइक जस्ताको तस्तै छ, शरीरमा कुनै चोटपटक छैन, बाइकको सिसा समेत फुटेको छैन। तर कसरी त्यति ठुलो एक्सिडेन्ट भयो भन्नु। तर उहाँलाई त्यहाँबाट तुरुन्तै सीएमसी भरतपुर लगिएछ र त्यसपछि उहाँलाई त्यहाँबाट हेलिकप्टर चार्टर गरेर काठमाडौँको मेडिसिटी लगियो। जब मेडिसिटी हेलिकप्टरबाट चार्टर गरेर लगेको कुरा थाहा पाएँ तब म अलिकति नरमाइलो लाग्यो डियर कल्याण। उहाँ आउनुहुन्छ जस्तो त लागेको थियो, धेरै दिन बसेर भए पनि आउनुहुन्छ जस्तो लाग्थ्यो। त्यसपछि म चाहिँ 23 गते काठमाडौँ पुगेँ। उहाँलाई भेन्टिलेटरमा राखिएको थियो मेडिसिटी अस्पतालमा। म भित्र छिरेँ, उहाँलाई राखेको ठाउँमा छिरेँ। उहाँ भेन्टिलेटरमै हुनुहुन्थ्यो। मुना आएकी छे हेर त भनेर भन्नुभयो म जान साथ। तीर्थराज भुषालले मलाई पुलुक्क हेर्नुभयो। मेरो श्रीमानले आँखाबाट तर आँसु निकाल्नुभयो। म तल भुइँमा बसेर उहाँको खुट्टा थिचिरहेँ घुँडा टेकेर। उहाँ रोएको देखेर मेरो आँखाबाट पनि तर आँसु झरे। उहाँ बोल्न सक्नु भएन। केही बेर बस्न नपाउँदै डाक्टरले आएर भन्नुभयो, यहाँ धेरै बस्न मिल्दैन भन्नुभयो। त्यसपछि म दाईको घर महाराजगञ्ज आएँ। त्यही दिन धेरै बेर कुरा भयो। मलाई अझै पनि आशा लाग्थ्यो उहाँ फर्केर आउनुहुन्छ भनेर। तर अर्को दिन डाक्टरले आशा छैन भन्यो। कृत्रिम सास दिएर एम्बुलेन्समा राखेर कावासोती ल्याइयो डियर कल्याण। म पछाडिको गाडीमा थिएँ। माइला ससुरा र बहिनी थियो।
उहाँको बहिनी र म थियौँ गाडीमा। उहाँ अघि अघि आउनुभएको थियो। आउँदा उहाँलाई अगाडि अगाडि, मलाई पछाडि पछाडि ल्याइएको थियो। म सुनाउँछु डियर कल्याण मेरो कथा, आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, नसुनाउन चाहेको कथा आज तपाईँलाई सुनाइरहेकी छु। मनभित्रको पीडा पोखिरहेकी छु। मेरो श्रीमान पत्रकार तीर्थराज भुषालको जीवनको यो पीडा हो। मैले अघि नै अवगत गराएँ। मेडिसिटी अस्पतालभित्र उहाँलाई भेन्टिलेटरमा राखेको बेला मुना आएकी छे हेर त भनेको सुन्नुभयो र उहाँले पुलुक्क मतिर हेर्नुभयो र आँखाबाट तर आँसु झार्नुभयो। त्यो दृश्य अहिले पनि झलझली सम्झन्छु डियर कल्याण। भाग्यले कसरी लखेट्यो मलाई, भाग्यले कसरी एक्लो बनायो डियर कल्याण। म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी अर्को दिन डाक्टरले उहाँ बाँच्नु हुँदैन, कृत्रिम सास दिएर राखेको कुरा थाहा पाए। पछि थाहा पाएपछि मेरो ससुराहरू र मेरा आफन्तहरूले उहाँलाई एम्बुलेन्समा राखेर कावासोती ल्याए। म पछाडिको गाडीमा थिएँ, मैले अवगत गराएँ। उहाँ अगाडि हुनुहुन्थ्यो र पछाडिको गाडीबाट म घरमा ओर्लन साथ यति धेरै मानिसहरू थिए डियर कल्याण, साराका सारा मानिसहरू ओर्लिएका थिए। सोचे तीर्थराज भुषालले आजसम्म कमाएको धन सम्पत्ति यही मान्छेहरू रहेछन् जस्तो लाग्यो। पर आँखाबाट आँसु झऱ्यो डियर कल्याण। बाटोभरि मान्छे थिए, आँगनभरि मान्छे थिए, मान्छे मान्छेको भिड मात्र थियो। सबैका आँखामा आँसु थिए। मलाई त्यहाँ मान्छेको भिड देख्दा मन चिसो भयो। सोचे अब मेरो श्रीमान रहनु भएन जस्तो लाग्यो। मलाई गाडीबाट ओह्राल्न खोजियो, म सकिनँ। अब उहाँ रहनु भएन जस्तो लाग्यो मान्छेको त्यो अथाह भिड देख्दा। त्यसपछि मलाई डोर्याउँदै ल्याए। पानी खुवाइदियो मुना भनेर भन्नुभयो मलाई। मैले श्रीमानलाई पानी खुवाइदिएँ। जीवनको त्यो अन्तिम भेट, जीवनको त्यो अन्तिम दृश्य म भन्न सक्दिनँ डियर कल्याण। म रोइरहेकी छु यतिखेर, रुँदै रुँदै लेखिरहेकी छु यो कथा तपाईँलाई। मेरो पीडाको त्यो क्षण आज तपाईँलाई सुनाउन चाहे, बाँड्न चाहे। मेरो प्यारो श्रीमान तीर्थराज भुषाल कावासोतीमा नचिन्ने कोही थिएन, त्यहाँ मात्र होइन, पत्रकार महासङ्घसँग आबद्ध उहाँ एउटा असल पत्रकारको नाताले सबैसँग परिचित मान्छे। मेरो श्रीमानलाई मैले पानी खुवाइदिएँ। त्यसपछि जिन्दगीको बत्ती धप्प निभ्यो डियर कल्याण। यस्तै हो जिन्दगानी भनेर कसैले सम्झाउन थाले, कसैले नरहो भने। मन कहाँ मान्थ्यो। मेरो होस उड्यो, म डाक्को छोडेर रोएँ। रुने बाहेक मसँग अरू केही थिएन। छोरीलाई त्यहाँ ल्याइएको थिएन डियर कल्याण। छोरीलाई अर्कै ठाउँमा राखिएको थियो र त्यसपछि उहाँलाई लगेर दाह संस्कार गरियो। हिन्दू संस्कार अनुसार मैले सबै काम क्रिया गरेँ, तर मेरो अगाडि मेरो श्रीमान झलझली आइरहनुभयो। कहाँकी केटी म, कहाँको संयोगले बिहे भयो। विचार मिल्यो, कुरा मिल्यो, दुःख मिल्यो। असाध्यै दुःख गर्ने मान्छे, संयोग मिल्यो। परिवारले नदेखेको केटी भएर आफ्नै नजिकको मान्छे राम्रो हुन्छ भनेर बिहे नगर पनि भन्नुभयो, तर उहाँले मान्नु भएन, मसँगै बिहे गर्नुभयो। तर आज उहाँको जिन्दगानीको बत्ती धप निभ्यो डियर कल्याण। अस्तायो जिन्दगी, दुई दिनको घाम छाया। डियर कल्याण, यसरी मैले मेरो श्रीमान तीर्थराज भुषाललाई गुमाएँ। एक्लो पारेर जानुभयो उहाँ। जुन ठाउँमा एक्सिडेन्ट भएको थियो त्यो ठाउँमा उहाँको बाइक केही पनि भएको थिएन, बाइकको सिसा पनि फुटेको थिएन। पछाडि बस्ने स्टाफ बहिनीलाई सोद्धा म निधाएकी थिएँ भन्नुभयो उहाँले। केही पनि नहुँदा, मोटरसाइकललाई कुनै पनि क्षति नहुँदा कसरी उहाँको त्यसरी निधन भयो? उहाँको टाउकोमा सामान्य चोट लागेको जस्तो देखिन्थ्यो। त्यसपछि हामी मिलेर अनुसन्धान पनि गरायौँ, तर आज उहाँ गइसक्नुभयो। हामीहरूको बीचमा हुनुहुँदैन उहाँ, तर उहाँका यादहरू छन्। आज मैले त्यही नवलपुर एफएम 104.7 मेगाहर्जमा काम गरिरहेकी छु। उहाँको सपना थियो रेडियोलाई सबभन्दा राम्रो बनाउने, एकदमै राम्रो रेडियो बनाउनु पर्छ भन्ने उहाँको सपना थियो। सङ्घ संस्थामा काम गर्न रुचाउने उहाँ पत्रकार मध्येको राम्रो पत्रकारमा गरिनुहुन्थ्यो। मैले आफ्नो श्रीमान भएर भनेकी होइन डियर कल्याण। र यो पटकको दशैंमा नेपाल पत्रकार महासङ्घका सभापति विपुल पोखरेलसँग तपाईँ नवलपरासीको काबासोतीमा आएको बेला मलाई सोध्नु भएको रहेछ, म मुनाको कथा प्रसारण गर्छु भनेर पत्रकार महासङ्घका सभापति विपुल पोखरेलसँग भन्नुभएको रहेछ। संयोगले त्यति बेला काबासोतीको नवलपरासीको काबासोतीमा तपाईँसँग भेट हुन पाएन डियर कल्याण। भेट्ने इच्छा थियो, तर नभेटे पनि तपाईँको आवाज मार्फत मेरो यो कथा म सबैलाई सुनाउन चाहन्छु। आज उहाँ हुनुहुँदैन, तर उहाँको अन्तिम अवस्थामा यति ठुलो मानिसको जमघट देखेर मलाई खुसी लाग्यो। धन पैसा त सबैसँग हुन्छ, धन पैसा त हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मान्छेले कमाउनु भनेको नाम, इज्जत र प्रतिष्ठा नै रहेछ जस्तो लाग्यो। श्रीमान गुमाए पनि चित्त बुझाउने बाटो त्यही रह्यो डियर कल्याण। र यतिखेर म छोरीलाई लिएर परिवारसँग आफ्नै घरमा रेडियो चलाइरहेकी छु र मेरो श्रीमानको सपना पुरा गर्न चाहन्छु। उहाँको नाममा राष्ट्रिय पत्रकारिता पुरस्कार स्थापना गरेका छौँ हामीले। पहिलो वर्ष प्रेमचन्द्र रेग्मीलाई पुरस्कार दियौँ, दोस्रो वर्ष यज्ञेशलाई उपहार दियौँ। पहिलो वर्ष प्रेमचन्द्र रेग्मीलाई पुरस्कृत गर्यौँ, दोस्रो वर्ष यज्ञेशलाई पुरस्कृत गर्यौँ र तेस्रो वर्ष राजेन्द्र बानियालाई पुरस्कृत गर्यौँ। म लागिरहेकी छु। उहाँको जन्मदिन पारेर ब्लड डोनेसनको कामहरू गर्छु म। तीर्थराज स्मृति ट्रस्ट खोलेकी छु मैले। पत्रकार तीर्थराज स्मृति ट्रस्ट खोलेकी छु मैले। उहाँका जे जे इच्छाहरू थिए सब इच्छा पुरा गर्न चाहन्छु म। मैले गुमाएँ। र म यो कथा किन बाँडिरहेकी छु भने र यो कथा मार्फत म सबैलाई के भन्न चाहन्छु भने, यो जीवनमा जस्तो पर्छ सहनु पर्छ, समय सँगसँगै बग्नु पर्दो रहेछ, दुःखमा सुखमा बगिरहनु पर्दो रहेछ। यही रहेछ जिन्दगी। छोरीलाई परिवारकै आग्रह अनुसार बुबाको बारेमा केही भनिएको छैन। छोरीले बारम्बार सोधिरहन्छ, मेरो बाबा विदेशबाट कहिले आउनुहुन्छ भनेर। छोरीलाई अहिलेसम्म भनिएको छैन, त्यसैले ऊ सोधिरहन्छ बाबा विदेशबाट कहिले आउनुहुन्छ भनेर। मसँग जवाब छैन, तर म मेरो श्रीमानको यादमा उहाँका सपनाहरू पुरा गर्न रेडियोलाई निरन्तर अगाडि लिएर रेडियो सञ्चालनमा जुटिरहेकी छु। समाचार पढ्नेदेखि लिएर परिआएमा प्रशासनका सारा कुराहरू गर्छु। म बाँचिरहेकी छु। छोरीको भविष्य हेरेर उहाँको सपना पुरा गर्ने इच्छा छ। सबै कुराहरू जुटिसक्न गाह्रो हुँदो रहेछ। उहाँको पुरस्कारको राशि बढाउन चाहन्छु म, तर त्यो सकिरहेकी छैन। सहयोगको अपेक्षा पनि गर्छु कहिलेकाहीँ, तर कसले बुझ्छ र कुरो। त्यसैले म अलमलमा परेकी छु। उहाँको नाममा खोलिएको राष्ट्रिय पत्रकारिता पुरस्कारलाई र त्यो पुरस्कारको राशि बढाएर अझ राम्रोसँग पुरस्कृत गर्न चाहन्छु। पत्रकार तीर्थराज भुषाल स्मृति ट्रस्टबाट मार्फत सामाजिक कामहरू गर्न चाहन्छु र उहाँको सपना पुरा गर्न यो रेडियोलाई अर्थात् नवलपुर एफएम 104.7 मेगाहर्जलाई अझ राम्रोसँग सञ्चालन गरेर मानिसहरूका लागि सूचना र तिनीहरूको अधिकार सम्बन्धी कुराहरू प्रसारण गरेर समाजलाई सचेत बनाउनु छ र आफ्नो कर्ममा अगाडि बढिरहनु पर्नेछ। जिन्दगी कहाँसम्म पुग्छ थाहा छैन, तर छोरीको अनुहार हेरेर बाँकी परिवारको विश्वास र मायामा म यो कर्म क्षेत्रमा लागिरहेकी छु। म नेपाल पत्रकार महासङ्घसँग आबद्ध भएकी एक चेली अर्थात् पत्रकार पनि हुँ र म आफ्नो कर्म गरिरहेकी छु। मेरो जिन्दगीको कथा तपाईँलाई सुनाए। यो दुखान्त कथाले तपाईँको मन दुख्यो भने तपाईँलाई मैले कथा सुनाए र यही कथा मार्फत म भन्न चाहन्छु, जीवन सोचे जस्तो छैन, जस्तो परे पनि आँट र हिक्मत लिएर अगाडि बढ्नु पर्दो रहेछ। मैले पाएको शिक्षा यही हो र यही कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। बस तपाईँलाई।